म चाहिँ हाम्रो आज पनि यस फेसबुक लाइभमा आइसकेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, नमस्कार गर्दछु। आज त्यसै गरी यस्तो अलि वृद्ध वृद्ध बुढापाकाको लाइभ भिडियो फेसबुक र युट्युबमा राख्ने क्रममा आज म सिन्धुकोटबाट त्यहीँ जन्म त्यहीँ आफ्नो घरजम भएर बस्नुहुने मिश्र परिवारको चाहिँ सन्तति चाहिँ उहाँको आफ्नो चाहिँ घर परिवार त्यहाँ भएर पनि अहिले चाहिँ यहाँ काठमाडौँ आएर बस्नुहुने आमासँग भेट भएको छ। म आमालाई हार्दिक स्वागत गर्छु। नमस्कार आमा।
नमस्कार।
ल नारायण भन्नुहोस् एकचोटि।
नारायण।
ल है, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाउँ त शारदा मिश्र।
के भन्नुभयो?
शारदा मिश्र।
शारदा मिश्र। हजुर, त्यो मिश्र परिवारको कुन चाहिँको कुन बुहारी भनिदिनुहोस् त।
काइँली बुहारी।
कुन मिश्र बाको?
माइला मिश्रको काइँली बुहारी।
माइला मिश्रको काइली बुहारी। काइली बुहारी काठमाडौँ आउनुभएको कति वर्ष हुनुभयो?
त्यो त थाहा छैन।
ल उहाँको छोरा हुनुहुन्छ दाइ। ल स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर चाहिँ काठमाडौँ आउनुभएको कति वर्ष भयो सिन्धुकोट?
35 वर्ष भयो, 35 वर्ष भयो अहिले।
तपाईँको बाको नाम एकचोटि भनिदिनुहोस् त।
ज्ञानेन्द्र प्रसाद मिश्र।
बा हुनुहुन्छ?
बा हुनुहुन्न।
ल, वैकुण्ठमा रहनुहुने तमाम मिश्र परिवारको चाहिँ पितृदेवताहरूलाई हामी यहाँबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्दै माइला मिश्रको काइली बुहारीको छोरो बासु दाई मेरो आदरणीय दाई हुनुहुन्छ। उहाँ काठमाडौँबाट अहिले यहाँ चाहिँ यो के को लागि आउनुभएको? यहाँ पूजाको लागि, 84 पूजाको लागि आउनुभएको रहेछ। त्यसकारण अब यस्तो बुढाबुढी दाईहरू पनि गाउँमा बसेरै गाउँकै खोले सिस्नु खानुभयो भनेदेखि विषादीयुक्त चिज यहाँ खाइन्छ भने त्यहाँ अर्ग्यानिक चिज खान पाइने भएको हुँदा काठमाडौँ नबसिकन गाउँ जानुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। त्यसकारण म मिश्र परिवारलाई भेट्दा अत्यन्तै खुसी, किनभने हाम्रो पुर्खाले मिश्र बाहरूलाई नर्दा कपिलासबाट पुरेतको रूपमा ल्याएको हामी दीपक आले मगरको पुस्ताले, त्यसकारण कपिलासबाट ल्याउनु भएको हाम्रो पुस्ताले वंशले पुरेत, त्यसकारण मैले एकदमै सम्मान गरेँ। यहाँहरूलाई जय होस्, कल्याण होस्, जय श्री राधे राधे।